राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा बिहिबार बिहान सार्वजनिक गर्ने भएको छ। भोलि बिहान 9 बजे नतिजा सार्वजनिक गरिने बोर्डका अध्यक्ष महाश्रम शर्माले बताएका छन्। उनले नतिजाको सम्पूर्ण काम भइसकेको समेत बताएका छन्। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यस वर्ष एसईईको नतिजा सैद्धान्तिक र प्रयोगात्मक फरक गरी सार्वजनिक गरिने बताएका छन्। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क नल्याउनेलाई एनजी उल्लेख गरिने उनको भनाइ छ। गत चैत 15 गतेदेखि सुरु भएको एसईईमा नियमिततर्फ 4,67,000 र ग्रेड वृद्धितर्फ 21,000 परीक्षार्थी सहभागी थिए। परीक्षा बोर्डले परीक्षा परिणामहरू विभिन्न माध्यमहरूबाट सजिलै हेर्न सकिने व्यवस्था मिलाएको छ। वेबसाइट, एसएमएस र आईभीआर मार्फत नतिजा तत्कालै हेर्न सकिने परीक्षा बोर्डले जनाएको छ। यसका लागि नेपाल टेलिकमको 1600मा आफ्नो सिम्बल नम्बर पठाएर तथा 1600 डायल गरेर नतिजा थाहा पाउन सकिनेछ। स्विफ्ट टेक्नोलोजी प्रणालीमा 34455मा आफ्नो नम्बर पठाएर नतिजा थाहा पाउन सकिन्छ। जानकी टेक्नोलोजी प्रणालीको 35001मा आफ्नो नम्बर पठाएर नतिजा थाहा पाउन सकिन्छ। यसैगरी इजी सर्भिस प्रणालीको 34949 तथा आकाश टेक प्रणालीको 31003मा नम्बर पठाएर पनि नतिजा थाहा पाउन सकिन्छ। एसईईको नतिजा विभिन्न वेबसाइटहरू मार्फत पनि हेर्न सकिनेछ। यसका लागि परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको वेबसाइट www.see.gov.np, राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीको वेबसाइट www.neb.gov.np, नेपाल टेलिकमको वेबसाइट www.see.ntc.net.np, Swift technology प्रणालीको वेबसाइट blog.imepay.com.np/see-result, एडु सञ्जालको वेबसाइट www.see.edusanjal.com, Kantipur publication लिमिटेडको वेबसाइट www.ekantipur.com, Khalti प्रणालीको वेबसाइट khalti.com.app, ई सेवा लिमिटेडको वेबसाइट see.esewa.com.np, Phoenix शिक्षा फाउन्डेसनको वेबसाइट www.ioresult.com, Ncell Axiata लिमिटेडको वेबसाइट गेट एनसेल एपको वेबसाइटबाट समेत नतिजा हेर्न सकिनेछ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार सार्वजनिक गर्नेछ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनुपर्छ। त्यसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनुपर्छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरिनेछ, तर विद्यार्थीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा 35% अर्थात् 26.25 अङ्क पाएको छैन भने प्रमाणपत्रमा एनजी अर्थात् नन ग्रेडेड उल्लेख हुनेछ र ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11मा पढ्न पाउने छैनन्। साथै कुनै एक विषयमा आन्तरिकतर्फ 10 र सैद्धान्तिकतर्फ न्यूनतम 26.25 अङ्क ल्याएको छैन भने मूल प्रमाणपत्र नै नपाउने निर्देशिकामा व्यवस्था छ। यद्यपि दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुई भन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका परीक्षार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउनेछन्।